मन्त्री पनि लेख्नुहोस् न तपाईँ, के भयो त त्यसमा?
होइन, त्यही त मन्त्री पनि हुन्छ।
लेख्नुहोस् न, त्यो नाउँ हटाउने काम नगरौँ है।
म अलिकति
त्यो त सफाइ दिने बाहेक अरू के हुँदैन फेरि।
हजुर, मेरो कार्यकालमा पोखरा विमानस्थलमा कुनै अनियमितता भएको भन्ने अख्तियारले छानबिन गर्छ भने म बयान दिन जान्छु।
च्यालेन्ज नै हो मेरो फेरि।
अब सकौँ।
यति नै कुरा म भन्छु नि, च्यालेन्ज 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 क्या, त्यो चाहिँ म मान्दिनँ फेरि।
ले चाहिँ एयरपोर्ट बन्द गर्ने भन्छ।
कसरी बन्द गर्ने
प्लिज म पढौँ।
किन चलेन त अहिलेसम्म?
चलेन अर्को कारण छ, चलेन अर्को कारण छ, चलेन अर्को कारण छ।
होइन, हो त्यही त भनेको हो, किन चलेन त? होइन, हो, किन चलेन त?
त्यसलाई पछि
त्यो व्यक्तिको नाममा तपाईँ चाहिँ छुटाउने काम नगर्नु होला है। त्यो
यहाँ धम्क्याएर हुन्छ।
यस्तो सबैलाई बोलाइ होइन, मूल आशयमा तलमाथि गर्न पाइन्न होइन।
यो निर्णयको प्रक्रियामा मेरो पार्टीका पनि कोही संलग्न छन् भने कारवाहीको दायरामा हामी आउँछौँ। म टोटल मिडियाको अगाडि भन्दैछु, म पर्यटन मन्त्री हो। मेरो कार्यकालमा पोखरा विमानस्थलमा कुनै अनियमितता भएको भन्ने अख्तियारले छानबिन गर्छ भने म बयान दिन जान्छु, बयान दिन जान्छु। अर्को पर्यटन मन्त्री पनि जाउँ, अर्को पनि जाउँ।
प्याराब्याक्समा हामीले के प्रत्येकको नाउँ लेखेर पठायौँ त? पठायौँ नि हामीले, तर एउटै मान्छे पऱ्यो नि त, जो दोषी छ उही पर्ने हो कि त्यसमा।
पर्यटन मन्त्रीले पटक पटक तोप लगाएको छैन नि, पटक पटक लगाएको छ। मसँग पनि रिपोर्ट छ नि।
त्यो एमाले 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 भनेर चाहिँ त्यो भन्ने कुरा त्यो हुँदैन नि। नेक्स्ट बैठकदेखि यो हो भने यो व्यक्तिगत रूपमै पनि मलाई एकदमै नराम्रो लाग्छ। मैले पनि भन्न सक्छु नि, धेरै कुरा भन्न सक्छु।
होइन नि, तपाईँ काठमाडौँ पोखराको लागि 32 अर्ब चाहिएको तपाईँलाई होइन?
इन्टरनेसनल भयो भने इन्टरनेसनल लेभल त उठाउनु पऱ्यो नि। China Pokhara Pokhara China Pokhara China China Pokhara मात्रै गरेर हुन्छ?
त्यो त होइन नि।
मान्यता आयोगले लिङ्गदेनले नाम भन्, नाम म भन्दैन, होइन? त्यो तपाईँलाई पनि थाहा छ, तपाईँले नलेखेको किन लेख्नु भएन? तपाईँको नियत मलाई उठाउनु छैन, तपाईँको नियत सबै हो, किन लेख्नु भएन होइन?
आशा छँदैछ, नाउँ छँदैछ, बाँकी थपिन्छ भने थपिन्छ, केही छैन।
होइन, सुन्नु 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 सुन्नु, एउटा विषयमा चाहिँ
यसलाई चाहिँ त्यसै पठाउँ है। मन्त्रीको त डेट लेख्न साथ आइहाल्यो त। हामीले पर्यटन लेखेछौँ, अर्थ लेखेछौँ, होइन, प्रधानमन्त्री लेखेछौँ।
पर्यटन मन्त्रीजीले त 3 पटक 4 पटक यही 215 गयो 215 गयो भनेको छ कि मन्त्रालयबाट। त्यहाँलाई त्यही निर्देशन गएको त छ।
त्यो डगलाई डेडिकेट लाइनको के गर्ने त्यो भन्नु न।
पहिला सुन्नु न, कुरा अरू गर्दैन।
हामीले नाम लेखेछौँ नि, यी जम्मै चाहिँ त्यो एयरपोर्टमा संलग्न छन् यिनीहरू, बुझ्नु भएन? त्यो संलग्न त्यो भएको हुनाले मन्त्रीको कुरा गर्ने भने मिति लेख्न साथ त मन्त्री को थियो, उहाँ चारजना त हुँदैन नि। प्रेमाले थियो भने प्रेमाले हुने हो, योगेश भट्टराई छ भने योगेश भट्टराई नै हुने हो। त्यो हुनाले इन्जिनियर छ, साइड इन्जिनियर छ, ओभरसेयर छ, जो छ त्यही पठाउने के।
सहज खालि मैले सहजीकरणको लागि मात्रै भन्छु, टाइम कुनै मेरो राय होइन। यो जुन गोकुल मानजीहरूको थप उहरू छ त्यो यसैमा जाने हो, यसैमा जाने हो। त्यस कारणले यो त प्रतिवेदनको अङ्गको रूपमै जाने हुनाले त्यसले।